त्यही विश्वासकै लागि हामीले हाम्रा देशभरिका मुख्य मुख्य अभियन्ताहरूलाई बोलाएर एउटा विश्वासको वातावरण तयार गर्ने काम गरेका छौँ आज। र ज्ञानेन्द्र शाहीको कारणले जुन किसिमको भ्रम छरिएको थियो त्यो भ्रमलाई चिर्ने काम गरेका छौँ। र आज सबै साथीहरूले एकमतले भन्नुभएको छ, हामी व्यक्ति केन्द्रित हुनु भएन, एउटा व्यक्ति अभियानको लागि एउटा व्यक्तिलाई प्रमुखता दिनु भएन, हामीले एउटा व्यक्तिको फोटोमा कार्यक्रम गर्नु भएन, आफ्नो फोटो टाँसेर आफूलाई केन्द्रबिन्दुमा राखेर आफूलाई प्रचार प्रसार गरेर कार्यक्रम गर्नु भएन। त्यसले ज्ञानेन्द्र शाहीका जुन प्रवृत्तिहरू देखे त्यो प्रवृत्ति चाहिँ आत्मकेन्द्रित, आफूलाई नै मिडियामा लाने, आफूलाई नै एउटा सनसनीपूर्ण बनाउने र आफ्नै प्रचार प्रसार गर्ने। गणतन्त्र कमजोर भयो उहाँहरूकै कारणले गर्दाखेरि हो। र अब गणतन्त्र आवश्यक छैन भन्ने कुरोको मेसेज पनि उहाँहरूकै काम कारबाहीले दिएको हो। त्यसैले यो किसिमको गणतन्त्रले अब मुलुकलाई अघि लान सक्दैन। त्यसको प्रमाण अहिलेको राष्ट्रपति स्वयं आफै हो।
कतिको देशले चाहिँ जति प्रगति गर्नुपर्ने, गति लिनुपर्ने, त्यो गति लिइरहेको छ?
यो विषयमा त मैले छोटकरीमा आन्सर दिन्छु, छैन।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल अपडेटको साथमा म रोशन घरती उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि नेपालका लागि नेपाल अभियानका संयोजक एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। सुरेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालका लागि नेपालीको राष्ट्रिय सम्मेलन हुँदैछ, यो के का लागि?
अनि यो राष्ट्रिय सम्मेलन होइन, हामीले विभिन्न जिल्लाका साथीहरूलाई पनि बोलाएर एउटा भेला गरेका हौँ। राष्ट्रिय सम्मेलन होइन। अहिले हामीले करिबन 25-26वटा जिल्लाका साथीहरू आउनु भएको छ र हामी दुईटा विषयमा छलफल गरिरहेछौँ। एउटा चाहिँ अब सङ्गठनको निर्माण र विस्तार कसरी गर्ने, दोस्रो अब आन्दोलनको तयारी कसरी गर्ने भन्ने यी दुईटा मूलभूत विषयमा छलफल गर्नका लागि हामीले यो भेला बोलाएका हौँ र हामी त्यही विषयमा आज छलफल गरिरहेछौँ।
आन्दोलन पहिलाको जस्तै हुन्छ कि अलि फरक बिन्दुबाट जानुहुन्छ?
हामी आन्दोलनको विषयमा छलफल गरिराखेका छौँ, एउटा निष्कर्षमा पुगेका छैनौँ। आन्दोलनको अलिकति भूमिका, अलिकति प्रकृति फरक हुन्छ। हिजो नेपालका लागि नेपालीले मात्रै आन्दोलन गरिराखेको थियो, हामी सडकमा थियौँ, त्यसलाई हामीले आन्दोलनभन्दा पनि अभियान भनेका थियौँ। अबको आन्दोलन चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू र साझा एजेन्डामा, खास गरिकन राष्ट्रियताको विषयमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनका लागि र अझ स्पेसिफिक रूपमा भन्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको खारेजी चाहने सम्पूर्ण शक्तिहरू र स्थायी संरचना अर्थात् एउटा सिम्बोलिक राज संस्था, लोकतन्त्र र राज संस्था अथवा राज संस्थासहितको लोकतन्त्र चाहने सम्पूर्ण शक्तिहरू एक ठाउँमा बसेर अब नागरिक आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसलाई हामीले संयुक्त राष्ट्रिय नागरिक आन्दोलन भनेर भनेका छौँ।
त्यो काठमाडौँमा मात्रै हुन्छ कि देशभरि नै सञ्चालन गर्नुहुन्छ?
हामी त्यसको विषयमा अहिले पनि छलफल गरिरहेछौँ। त्यसको मोडालिटी कस्तो गर्ने, काठमाडौँ केन्द्रित गर्ने कि काठमाडौँ बाहिर पनि गरेर काठमाडौँमा फोकस गर्ने कि कसरी गर्ने भन्ने विषयमा अहिले हामी छलफलमै छौँ। हामी त्यसको बारेमा आजै हामी निर्णयमा पुग्दैनौँ, आजबाट हामी छलफल सुरु गरिरहेछौँ र यो छलफल हामीले केही समय एक डेढ महिनासम्म हामी यो छलफल निरन्तर गर्छौँ। तर आजको छलफल चाहिँ मूलभूत रूपमा अब विभिन्न जिल्लाबाट जो साथीहरू आउनुभएको छ आफ्नो जिल्लामा जानुहुन्छ र जिल्लामा पनि यिनै विषयमा हाम्रा विभिन्न अभियन्ताहरूसँग, समर्थक, शुभेच्छुकहरूसँग छलफल गर्नुहुन्छ र हामी लगभग 2 महिनाभित्रमा एउटा निर्णयमा पुग्छौँ।
ओके, तपाईँहरूको यो भेला चाहिँ नेपालले धान्नै नसक्ने सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको खारेजी गर्न भनेर पनि भन्नुभएको छ। सङ्घीयता देशलाई भारी भएको?
सङ्घीयता देशलाई भारी भयो भन्ने कुरा त आज आम नेपाली नागरिकहरूले बोलिराखेका छन्, किनभने भ्रष्टाचार गाउँ गाउँमा पुग्यो, टोल टोलमा पुग्यो, त्यो काम चाहिँ सङ्घीयताले गरायो। त्यसैले अहिले सङ्घीयताको जब हामीले सुरु गऱ्यौँ, यो सङ्घीयता सुरु भइसके पछाडि जुन हाम्रा निर्वाचित प्रतिनिधिहरू आए, ती निर्वाचित प्रतिनिधिहरू चाहिँ जागिरे जस्ता सुविधा चाहिने सबै किसिमका स्रोतहरूको परिचालन निजी स्वार्थका लागि गर्ने त्यस्तो किसिमको एउटा प्रतिनिधिहरू भए। यसले गर्दाखेरि सङ्घीयता नै दुरुपयोग भयो। सङ्घीयता आफैमा खराब होइन सैद्धान्तिक रूपमा, तर नेपालको परिवेशमा सङ्घीयताले राम्रो परिणाम दिन सकेन। यसले भ्रष्टाचारलाई मौलायो, व्यथिति र कुशासनलाई मौलायो। त्यसले गर्दाखेरि यस किसिमको सङ्घीयताले मुलुकलाई हित गर्दैन भन्ने हाम्रो ठम्याइ हो।
भनेको 2 वर्ष अगाडि चुनावमा ठुला राजनीतिक दलहरूले जुन नारा लगाएको थिए, जुन प्रतिबद्धता गरेको थिए, अहिले हेर्दा बेकार लाग्छ हो?
उहाँहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यस बमोजिमको काम गर्नु भएन। उहाँहरूले भ्रष्टाचारको अन्त्य गर्थ्यौँ भन्नुभयो। अहिले पनि प्रधानमन्त्री बोलिरहनु भएको छ नि, प्रधानमन्त्री खड्गप्रसाद ओलीले म भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर बोलिरहनु भएको छ।
तर भ्रष्टाचार त झन्झन मौलाएको छ।
प्रधानमन्त्रीजीले त शून्य सहनशीलता गराउँछु भन्नुभएको थियो, तर विभिन्न समाचारहरूमा त प्रधानमन्त्रीकै रोबरबाट उहाँकै सहयोगबाट नै भ्रष्टाचार भइरहेछ भनेर समाचारहरू बाहिर आइरहेछ।
जस्तो यति ग्रुप भन्ने एउटा कम्पनीलाई नेपाल ट्रस्टका सम्पूर्ण जग्गाहरू दिने, लिजको अवधि नपुगिकन त्योभन्दा अगाडि नै दिने लगायतका विभिन्न काममा स्वयं प्रधानमन्त्री आफै संलग्न हुनुहुन्छ भन्ने कुरा त छापामा छापछाप्ती आइरहेछ, फेसबुकमा छापछाप्ती आइरहेछ। यदि यो कुरा गलत हुन्थ्यो भने त्यो खण्डन हुनुपर्थ्यो नि, खण्डन त कहीँबाट भएको छैन। यसले के देखाउँछ भने यो कुरामा सत्यता छ भन्ने कुरा हामी जस्ता सर्वसाधारण नागरिकले बुझ्नुपर्छ। त्यसरी अहिले सङ्घीयता एउटा भ्रष्टाचारको स्रोत भयो। गणतन्त्रमा भ्रष्टाचार निर्मूल नहुने रहेछ भन्ने कुरा बुझियो, किनकि अहिलेको भ्रष्टाचारको मुख्य व्यक्तिहरू को हुन् भन्दा राजनीतिक दलका नेताहरू जो सत्तामा बसेका छन् र विभिन्न संस्थाहरू, खास गरिकन संवैधानिक निकायका पदाधिकारीहरू, र सबले एउटाले अर्कोलाई संरक्षण गर्ने, एउटाले अर्कोलाई प्रोटेक्सन गर्ने जुन एउटा परम्परा गणतन्त्रमा भित्रियो, त्यसले भ्रष्टाचारलाई झनै मौलाउने काम गर्यो, संस्थागत बनायो। यसले गर्दा गणतन्त्रको यो धारणामा अथवा यो गणतन्त्रले भ्रष्टाचार अन्त्य हुँदैन भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। अब धर्मनिरपेक्षताको कुरा हामीले किन विरोध गर्यौँ भने नेपाल भनेको हिन्दू, बुद्ध, किराँत लगायतका यी धर्म, सभ्यता, संस्कृति र सम्प्रदायका व्यक्तिहरूको थलो हो। यस्तो थलोमा धर्मलाई नै समाप्त पारेर जसरी आज मुलुकलाई इसाईकरण गरिँदैछ, भर्खरै राष्ट्रपतिको हेर्नुहोस् न क्रिसमसको बेलामा आएको स्टेटमेन्ट, उहाँले क्रिसमसलाई चाहिँ हाम्रो सभ्यता, हाम्रो परम्परा, संस्कार भन्नुभएको छ, जुन कुरा गलत हो। यसरी उहाँहरू जसरी इसाईकरण मुलुकमा गरेर हाम्रो आफ्नो पूर्वीय दर्शन, धर्म, संस्कृति, परम्परालाई मास्ने काम गरिरहनु भएको छ, यसले हाम्रो राष्ट्रियता नै सिद्धिन्छ। त्यो कारणले पनि हामीले धर्मनिरपेक्षताको ठाउँमा धर्मसापेक्षता अर्थात् बुद्ध, किराँत, हिन्दू सहितको धर्मसापेक्ष राज्य चाहिन्छ भन्यौँ। सङ्घीयताको ठाउँमा नागरिकहरूको बिचमा व्यापक छलफल भएर हिजोको जस्तो एकात्मक शासन प्रणालीमा पनि जान सकिँदैन, अहिलेको सङ्घीयतामा पनि जान सकिँदैन। अब कस्तो किसिमको प्रणाली अपनाउने भन्ने विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। तर विकेन्द्रीकरण चाहिन्छ, नागरिकको घर दैलोमा सेवा पुग्नुपर्छ। अब गणतन्त्र चाहिँ हाम्रो भ्रष्टाचार अन्त्य पनि नगर्ने र हाम्रो विदेशसँगको सम्बन्ध पनि एकदमै कमजोर बनाउने र राजनीतिक दलको पृष्ठपोषणमा हेड अफ the state बन्दाखेरि मुलुकको एकता पनि नहुने, यी विभिन्न कारणले गर्दाखेरि अहिलेको गणतन्त्रबाट जुन किसिमको राष्ट्र प्रमुख छानिने व्यवस्था छ यो गलत छ। त्यो कारणले गर्दाखेरि हामीले यी तिनवटा कुराको अन्त्य भनेर भनेका हौँ।
ओके, पूर्व एमाले र पूर्व माओवादी आफै पनि तीभित्र नै आफै भुमरीमा अल्झिरहेछ। फेरि सार्वजनिक रूपमा पार्टीको बारेमा नबोल्नु भनेर प्रधानमन्त्री स्वयंले भन्दा भन्दै पनि केही नेताहरूले विरोध जनाइरहेका छन्। फेरि प्रतिपक्षी रूपमा काङ्ग्रेस, नेपाली काङ्ग्रेस पनि एक वर्ष हुने महाधिवेशनमा को नेतृत्वमा जाने भन्ने भुमरीमै अल्झिरहेछ। एक समय तपाईँहरूले नेपाली काङ्ग्रेसको जुन प्रतिपक्षको भूमिका नेपालका लागि नेपाली अभियानले गर्यो भन्ने थियो, पछिल्लो समय अलिक कम भएको छ। यो चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? यो जुन तपाईँहरूको विश्वास थियो नि जनताको, अलिक।
यसमा हजुर त्यही विश्वासकै लागि हामीले हाम्रो देशभरिका मुख्य मुख्य अभियन्ताहरूलाई बोलाएर एउटा विश्वासको वातावरण तयार गर्ने काम गरेका छौँ आज। र ज्ञानेन्द्र शाहीको कारणले जुन किसिमको भ्रम छरिएको थियो त्यो भ्रमलाई चिर्ने काम गरेका छौँ। र आज सबै साथीहरूले एकमतले भन्नुभएको छ, हामी व्यक्ति केन्द्रित हुनु भएन, एउटा व्यक्ति अभियानको लागि एउटा व्यक्तिलाई प्रमुखता दिनु भएन, हामीले एउटा व्यक्तिको फोटोमा कार्यक्रम गर्नु भएन, आफ्नो फोटो टाँसेर आफूलाई केन्द्रबिन्दुमा राखेर आफूलाई प्रचार प्रसार गरेर कार्यक्रम गर्नु भएन। त्यसले ज्ञानेन्द्र शाहीका जुन प्रवृत्तिहरू देखे त्यो प्रवृत्ति चाहिँ आत्मकेन्द्रित, आफूलाई नै मिडियामा लाने, आफूलाई नै एउटा सनसनीपूर्ण बनाउने र आफ्नै प्रचार प्रसार गर्ने, त्यो भनेको अभियान होइन। अभियान भनेको एउटा कजको लागि हुन्छ, एउटा एजेन्डाको लागि हुन्छ, एउटा व्यक्तिको लागि हुँदैन। त्यसले ज्ञानेन्द्र शाहीको जुन प्रवृत्ति गलत प्रवृत्ति रह्यो, त्यो गलत प्रवृत्ति पनि हाम्रा साथीहरूको बिचमा हामीले सम्झाउने, बुझाउने र एउटै धारणा बनाउने हाम्रो योजना थियो। हामीले त्यो काम गर्न सकेका छौँ र हामी त्यो रूपमा एक किसिमको सफल पनि भएका छौँ र अब एउटै मेसेज मुलुकभरि जान्छ।
ओके, पछिल्लो समय राजनीतिक दलहरू जुन सत्तामा पुगिसके पछाडि जनताको भावना अनुसार काम गरिरहेका छैनन्, नेताहरूलाई डर लाग्दैन?
अनि यो त यहाँले एकदमै राम्रो प्रश्न राखिदिनु भयो। जब नेताहरू सत्तामा बसेकाहरू भ्रष्टाचारमा लिप्त हुन्छन्, राष्ट्रियता विरोधी काम गर्छन्, सुशासन दिन सक्दैनन्, राजनीतिलाई व्यापारीकरण बनाउँछन्, त्यस्तो सत्ता त चल्नै सक्दैन, टिक्नै सक्दैन। तर नागरिकहरू आउनु पर्यो नि त सडकमा, नागरिकहरूले चुनौती दिनु पर्यो नि। अहिले हामीले गर्न खोजेको कसरी अब नागरिकहरू सडकमा आउने, कसरी नागरिकले यो भ्रष्ट राष्ट्रियता विरोधी र कुशासनको यो सत्ता र सरकारलाई अन्त्य गर्न सकिन्छ भनेर त्यही विषयमा हामी छलफल गरिरहेका छौँ र हामी छिटै एउटा निष्कर्षमा पुग्छौँ।
ओके, पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री केपी शर्मा ओली भेट भइसके पछाडि उहाँ पनि राजनीतिप्रति किन चासो भन्ने विषय व्यापकता उठिरहेछ, यस विषयमा तपाईँको धारणा के छ?
अब राष्ट्रपतिले गर्न नहुने काम गर्न लाग्नु भएको छ भन्ने कुरो सर्वत्र आइराखेको छ। राष्ट्रपतिको आफै एउटा राजनीतिक एम्बिसन देखियो, उहाँ प्रधानमन्त्री बन्ने या राजनीतिक पावर एक्सर्साइज गर्ने, दलका नेताहरूलाई केन्द्रीय समितिलाई राष्ट्रपति कार्यालयमा बोलाउने, उहाँले एउटा दलको नेताको भूमिका खेल्नुभयो, राष्ट्रपतिको भूमिका खेलिरहनु भएको छैन। त यस किसिमको भूमिका चाहिँ अपेक्षित होइन, यसले मुलुकलाई हित गर्दैन। त्यसले अघि मैले भने नि, पार्टीबाट गएको राष्ट्रपतिले मुलुकको हित गर्दो रहेनछ भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ। त्यसले गणतन्त्रको औचित्यता उहाँहरूले नै समाप्त पार्नुभयो, हामीले होइन। उहाँहरूको कारणले आज गणतन्त्र चाहिँ नि गणतन्त्रको नकारात्मक मेसेज गएको छ। गणतन्त्र चाहिँ सुदृढ हुन सकेन, गणतन्त्र कमजोर भयो उहाँहरूकै कारणले गर्दाखेरि हो। र अब गणतन्त्र आवश्यक छैन भन्ने कुरोको मेसेज पनि उहाँहरूकै काम कारबाहीले दिएको हो। त्यसैले यो किसिमको गणतन्त्रले अब मुलुकलाई अघि लान सक्दैन। त्यसको प्रमाण अहिलेको राष्ट्रपति स्वयं आफै हो।
भनेको तपाईँहरूले राजसंस्था ल्याउने भन्दै हुनुहुन्छ, राजसंस्थामा चाहिँ पुरानै राजसंस्था नै फर्किन्छ कि नयाँ व्यक्ति चाहिँ जान्छ?
त्यसको विषयमा त हामीले भनेका छौँ संसदले निर्णय गर्छ। संसदले कसलाई राजा बनाउने, कस्तो किसिमको व्यक्तिलाई राजा बनाउने, तर पृथ्वीनारायण शाहको वंशज हुनु पर्यो र त्यो चाहिँ राजनीतिक शक्ति नभएको, लोकतन्त्रमाथि आक्रमण गर्न नसक्ने र सबैको आस्थाको केन्द्र हुने र मुलुकलाई एकताको सूत्रमा बाँध्न सक्ने त्यस्तो व्यक्तित्वलाई एउटा राज संस्थाको रूपमा, राजतन्त्र होइन, राजावादी होइन।
त्यसो भए त तपाईँहरू नै त्यो संसदमा सत्तामा तपाईँहरूकै व्यक्ति, तपाईँहरूले उ गरेको व्यक्तिहरू पुग्नु पर्ला।
अब त्यसको लागि दुई तीन किसिमले अहिलेकै शासन सत्तामा बसेका व्यक्तिहरूले उहाँहरूले यो मुलुकको हितमा, यो मुलुकलाई सम्झेर यो राष्ट्रियतालाई संरक्षण गर्नका लागि संविधानमा संशोधन गरेर पनि गर्न सकिन्छ। उहाँहरूले त्यो गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छैन। दोस्रो बाटो भनेको जनमत सङ्ग्रहबाट पनि गर्न सकिन्छ। के त साँच्चै नेपाली नागरिकहरूले राज संस्था चाहन्छन् कि चाहँदैनन्? जनमत सङ्ग्रह गरे भयो नि, चाहँदैनन् भने ठिक छ, चाहँदैनन्, तर निर्णय त भयो नि त, फैसला त भयो नि। राज संस्थाको बारेमा कहिले पनि जनमत सङ्ग्रह भएन। त्यसले गर्दाखेरि केही नेताहरूको निर्णयका कारणले जुन किसिमको गणतन्त्र अपनाइयो त्यसप्रति आज नागरिकको व्यापक असन्तोष देखा परेको छ। त्यो ठिक छ कि छैन भन्ने कुरो त नागरिकहरूको मतबाट गर्नु पर्यो। त्यसले हामी दोस्रो विकल्प हो जनमत सङ्ग्रह। तेस्रो विकल्प हो आन्दोलन। आन्दोलनले सत्तालाई फाल्छ, वर्तमान सत्तालाई फाल्छ, सिस्टमलाई फाल्छ, संविधानलाई फाल्ला अनि नयाँ संविधान बनाउला, त्यसभित्र राज संस्था लिएर आउला। विभिन्न विकल्प र बाटोहरू हुन्छन्। तर हामीले चाहेको बाटो चाहिँ के हो भने भर्सक अहिलेकै सत्ता र सरकारले संविधान संशोधन गरेर गरोस्, त्यो हुँदैन भने जनमत सङ्ग्रह गरोस्, त्योबाट पनि हुँदैन भने त नागरिकहरूले सङ्घर्ष गर्नुको विकल्प छैन।
भनेको अलिकति लामो अभ्यास पछाडि त्यो राजसंस्था फर्किन्छ भन्ने तपाईँहरूको योजना हो।
अनि राज संस्था फर्किन्छ कि फर्किँदैन भन्ने बारेमा नागरिकहरूले नै निर्णय गर्नुपर्छ, होइन?
भनेपछि नागरिकहरूले हामीलाई राजसंस्था चाहिँदैन भनेपछि तपाईँहरू त्यतातिर अगाडि बढ्नुहुन्न हो?
हामीले हो, नागरिकहरूले चाहिँदैन भन्यो भने हामीले मात्रै चाहिन्छ भनेर त हुँदैन नि। पहिला त नागरिकहरूले सही निर्णय गर्छन् भन्ने कुरा हामीलाई विश्वास छ। यो मुलुकलाई बचाउनको लागि एउटा सिम्बोलिक किसिमको राज संस्था चाहिन्छ भन्ने हाम्रो विचार हो, हाम्रो धारणा हो। तर हाम्रो धारणा भोलि गलत भयो भने हामीले त नागरिकको निर्णय त मान्नुपर्छ नि। त्यसैले हामी नागरिकको निर्णय मान्छौँ। तर हाम्रो विचार चाहिँ के हो भने यो मुलुकको राष्ट्रियता, धर्म, संस्कृति, परम्परा, सभ्यता बचाउनको लागि एउटा संविधानभित्र बस्ने, संसदभित्र बस्ने एउटा आलङ्कारिक किसिमको सिम्बोलिक राज संस्था चाहिन्छ भन्ने हाम्रो विचार हो।
अलिकति देशको स्थितिको बारेमा जाउँ न, कतिको देशले चाहिँ जति प्रगति गर्नुपर्ने, गति लिनुपर्ने त्यो गति लिइरहेको छ?
यो विषयमा त मैले छोटकरीमा आन्सर दिन्छु छैन, तर यसको व्याख्या धेरै गर्नुपर्छ। त्यसैले यो विषयमा अर्कोचोटि कुरा गरौँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको नेपालका लागि नेपालीको जुन भेला भइरहेछ काठमाडौँमा, यो सफल होस् र यसका निर्णयहरू के के हुन्छन् यस विषयमा फेरि बसेर हामी कुराकानी गर्नेछौँ। यो समयको लागि
त्यसका निर्णयहरूको बारेमा भोलि हाम्रो पाटन मङ्गल बजारमा अथवा पुस 12 गते दिनको 11:30 बजे पाटन मङ्गल बजारमा कार्यक्रम छ। त्यो कार्यक्रममा हामी आज भएका निर्णयहरूको घोषणा गर्नेछौँ र तपाईँ लगायतका मिडियाका साथीहरू र नेपाली नागरिकहरूलाई पनि भोलि 11:30 बजे पाटन मङ्गल बजारमा उपस्थित भइदिनु हुनका लागि म यहाँकै कार्यक्रम मार्फत हार्दिक निमन्त्रणा गर्दछु।
हस्, यो समयको लागि यहाँलाई धेरै धेरै।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।